नमस्ते सबैजनालाई घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा लास्ट भिडियो जस्तै हामी अनुक्रम र श्रेणीका केही अभ्यासहरू गर्नेछौँ, जुन अभ्यास 6.1 बाट हो। योभन्दा लास्ट भिडियोमा हामीले केही परिभाषा र केही प्रश्नहरू गरेको थियो। अभ्यास 6.1 बाट प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 4 सम्म। आजको भिडियोमा हामी प्रश्न नम्बर 5 देखि सुरु गर्नेछौँ। धेरै समय नलिई आजको भिडियो सुरु गरौँ। पाठ 6 अनुक्रम श्रेणी अभ्यास 6.1 प्रश्न नम्बर 5। ल 5 देखि हामी सुरु गर्दैछौँ। योभन्दा पहिला हामीले 4 नम्बरसम्म गरेको थियो। यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आएको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल धेरै समय नलिई आजको सुरु गरौँ। प्रश्न नम्बर 5। ल 5मा छ, तल दिएका समान्तरीय श्रेणीमा योगफल पत्ता लगाउनुहोस्। ल यो दिएको श्रेणीमा योगफल कति हुन्छ त्यो पत्ता लगाउनु भनेको छ। जस्तै क नम्बरमा छ 7 प्लस 11 प्लस 15 प्लस 19 प्लस 18 20 वटा पद, यसको 20 वटा पदको योगफल कति हुन्छ त्यो पत्ता लगाउनु भनेको छ। ल हेर्नु त समाधान कस्तो चाल गर्छौँ। यहाँ 7 प्लस 11 प्लस 15 प्लस 19 र समान्तरीय श्रेणीमा छ। किन समान्तरीय श्रेणीमा छ भनेपछि यो बराबरको फरकमा गएको छ। जस्तै 7 देखि 11 6 भयो, 4 को फरक भयो, यहाँदेखि यहाँ 4 को फरक, यहाँदेखि यहाँ 4 को फरक छ। एकमा समान अन्तरको फरकमा आएको छ, त्यसैले यसलाई समान्तरीय श्रेणी भनिन्छ। यसको हामीले योगफल निकाल्नु भनेको छ। कसरी चाल गर्छु ल हेर्नु त। त्यसैले यसमा के छ, पहिलो पद भनेको जुन ए हुन्छ त्यो भनेको 7, समान अन्तर जुन चाहिँ डी हुन्छ त्यो भनेको दोस्रोबाट पहिलो घटाउनु पर्छ, त्यो भनेको 11बाट 7, त्यो भनेको 4 हुन्छ। र पद सङ्ख्या कतिवटा भनेको छ हामीलाई 20 वटा, त्यसै एन बराबर कति भयो 20 भयो। अब यसको योगफल निकाल्ने सूत्र लगाउनु पर्यो। योगफल निकाल्ने सूत्र के हो, 20 पदफल भनेको S20 निकाल्नु भन्छ। हामीलाई थाहा छ 20 योगफलको फर्मुला के हुन्छ, एसएन भनेको के हुन्छ n by 2 2a plus n minus 1 into d भयो। अब S20 भनेपछि यहाँ एनको ठाउँमा 2 राख्छु 20, ए को ठाउँमा कति छ, ए को ठाउँमा 7, डी को ठाउँमा 4, एनको ठाउँमा 20 राख्छु। ल हेर्नु त कति हुन्छ, S20 बराबर 20 भाग 2, 2 इन्टु ए भनेको 7 plus 20 minus 1 d, 20 by 2 भनेको 10, 2 7 जा 14, 20 minus 1 19, 19 time 4 4, 10 को 10, 4 प्लस 19 4 त कति 76, यो दुईटा जोडेर 90, अनि यो दुईटा गुणा गरेर कति हुन्छ 900 हुन्छ। 900 भनेपछि 20 वटा पदको योगफल कति रहेछ 900 हुन्छ। यसैले हामीले यसको एन्सर निकाल्न सक्छौँ। त्यसै गरी हामी दोस्रो प्रश्नतिर जाउँ। ख नम्बरमा छ 4 minus 1 minus 6 minus 11 minus 16 र 7वटा पद। यो पनि त्यस्तै तरिकाले गर्छौँ। यहाँ 4 minus 1 minus 6 minus 11 minus 16 र समान्तर श्रेणीमा छ, जसमा पहिलो पद भनेको ए भनेको 4 छ, समान अन्तर भनेको दोस्रोबाट पहिलो घटाउँछु त्यो भनेको माइनस 1 माइनस 5, त्यो भनेको माइनस 5 हुन्छ। र यसको पद सङ्ख्या 7 भन्छ, 7 भयो। अब सातौँ पदको योगफल भनेको चाहिँ एसएम निकाल्नु भन्छ। हामीलाई थाहा छ सूत्र के हुन्छ, एसएन बराबर n by 2 2a plus n minus 1 d हुन्छ। अब एसएम भनेपछि एनको ठाउँमा 7, ए को ठाउँमा 4, डी को ठाउँमा माइनस 5 राख्छौँ। 7 by 2 2 into a भनेको 4 प्लस एन भनेको 7 माइनस 1 डी भनेको माइनस 5। यसलाई समाधान गरौँ। 7 by 2 2 time 4 8 plus 7 minus 1 6 time minus 5, 7 by 2 8 plus minus minus 6 पञ्चे 30 हुन्छ। यो घटाएर माइनस 22 हुन्छ। अब यसलाई काटौँ, 2 1 2 2 11 हुन्छ, 7 इन्टु 11 77, माइनस माइनस 77 भयो भने यसको योगफल कति हुँदो रहेछ माइनस 77 हुन्छ। यसलाई हामीले क नम्बरको पनि प्रश्न गर्न सक्छौँ। ल अब हामी अर्को प्रश्नतिर जाउँ, जुन चाहिँ ग नम्बरको प्रश्न हो। ग नम्बरको प्रश्नमा छ 1 by 2 plus 3 by 2 plus 5 by 2 plus 16वटा पदसम्म। यहाँ यो दिएको छ हामीलाई। यसमा पहिलो पद भनेको 1 बाई 2, अन्तर भनेको 3, अन्तर भनेको पहिलोबाट दोस्रोबाट पहिलो घटाउँछौँ। यो समान्तर श्रेणीमा छ, यो लेख्नु भुलेछु, समान्तर श्रेणीमा छ। ल यसमा हाम्रो पहिलो पद भनेको 1 बाई 2, समान अन्तर भनेको दोस्रोबाट पहिलो घटाउँछु, त्यो भनेको 3 by 2 minus 1 by 2, यसको मस भनेको 2 हुन्छ, त्यसो माथि 3 माइनस 1, 3 माइनस 1 2 हुन्छ, 2लाई 2लाई भाग गरेर कति हुन्छ 1 हुन्छ। भनेपछि यसको पद सङ्ख्या 16वटा भन्छ, क्वेसनमा भन्छ 16वटा पद, त्यसो 16वटा पदमा S16 निकाल्नु भन्छ। अब फर्मुला थाहा छ हामीलाई, एसएन बराबर के हुन्छ n by 2 2a plus n minus 1 d, S16 भनेको 16 बाई 2, 2 इन्टु ए भनेको 1 बाई 2 प्लस एन भनेको 16 माइनस 1 डी भनेको 1। अब यसलाई समाधान गरौँ, 1 को 8, 16 बाई 2 भनेको 8 भयो, यो 2 ले यसलाई काटिन्छ भने चाहिँ 1 भयो, प्लस 16 माइनस 1 15, 15 टाइम 1 भनेको 15 भयो, यो दुईजना जोड्यो भने 6 हुन्छ, 16 टाइम 8 भनेको कति हुन्छ 128। यस हिसाबले हामीले यसको योगफल निकाल्न सक्छौँ। ल अब यसपछि अर्को प्रश्नतिर जाउँ, जुन चाहिँ घ नम्बरको प्रश्न हो। घ नम्बरको प्रश्नमा छ 5 प्लस 10 प्लस 15 प्लस 65। यसको कतिवटा पद सङ्ख्या छ त्यो थाहा छैन। अहिलेसम्मको क्वेसनमा हामीले पद सङ्ख्या दिएको थियो, कुन पदसम्म भन्ने यसमा निर्देश छैन। त्यसको लागि हामीले पहिला सुरुमा पद सङ्ख्या निकाल्नु पर्यो, भन्नुको मतलब एनको मान निकाल्नु पर्यो। अब यहाँ यो दिएको छ हामीलाई, पहिलो पद भनेको ए भनेको 5 भयो, समानान्तर भनेको दोस्रोबाट पहिलो गर्दा त्यो भनेको 10 माइनस 5 भनेको 5 भइहाल्यो। यसको अन्तिम पद भनेको 65, त्यो चाहिँ टिएन भयो। अब हाम्रो यहाँ निकाल्नु पर्यो त हाम्रो थाहा छ सूत्र टिएन बराबर के हुन्छ A plus N minus 1 D। TN भनेको 65, ए भनेको 5, एन भनेको थाहा छैन, डी भनेको छ 5। यसलाई समाधान गर्छौँ अनि डी एनको भ्यालु निकाल्छौँ। यो प्लस 5 हो, यता अगाडि गयो भने के हुन्छ माइनस 5 हुन्छ, 65 माइनस 5 इक्वल टु n minus 1 कोष्ठ 5। यो घटायो भने कति हुन्छ 60, यो गुणा हो, गुणालाई उता ल्यायो भने के हुन्छ यो भागमा जान्छ, 60 बाई 5 बराबर एन माइनस 1, यो माइनस 1लाई अगाडि ल्यायो भने के हुन्छ प्लस 1, भनेपछि 12 प्लस 1 भनेको कति हुन्छ 13 हुन्छ। ल यस हिसाबले हामीले 60 बाई 5 भनेको 12 हुन्छ, 12 माइनस एन माइनस 1, यो माइनस 1 अगाडि ल्यायो भने प्लस हुन्छ, भनेपछि 12 प्लस 1 भनेको कति हुन्छ 13 हुन्छ, 13वटा पद हुन्छ। भनेपछि हाम्रो 13वटा पदको योगफल निकाल्नु पर्यो। भनेपछि अब अघि जस्तै फर्मुला फेरि लगाउँछु, 13वटा पदको योगफल निकाल्ने सूत्र थाहा छ हामीलाई के हुन्छ, या एसएन बराबर n by 2 2a plus n minus 1 d S 13 भनेपछि 13 बाई 2 2 इन्टु ए भनेको छ, ए भनेको 5 प्लस एन माइनस एन भनेको 13 माइनस 1 डी भनेको छ, डी भनेको 5। अब यो सबै राख्छु मान कति हुन्छ 13 बाई 2 2 इन्टु 5 भनेको 10, यो भनेको 12 गुणे 5, यो 13 बाई 2 10 प्लस 12 25 60, यो जोड्यो भने कति हुन्छ 70। अब यसलाई काटौँ 2 1 2 2 35, भनेपछि 13 गुणा 35 जुन भनेको कति हुन्छ 455 हुन्छ। यस हिसाबले हामीले यो प्रश्न नम्बर घ पनि समाधान गर्न सकियो। ल अब हामी दोस्रो प्रश्नतिर जाउँ, जुन चाहिँ 9 नम्बरको प्रश्न छ। ल यसमा पनि यो पनि त्यस्तै खालको प्रश्न हो, जसमा दिएको छ हामीलाई -64, -48, -32 र प्लस 32सम्म दिएको छ। यसमा हामी सम्झायो भने यो पनि दिएको श्रेणी हो, जसमा पहिलो पद भनेको -64, समानान्तर भनेको दोस्रोबाट पहिलो घटाउँछौँ भनेपछि -48 माइनस -64, यसलाई समाधान गर्ने कति -48 माइनस माइनस के हुन्छ प्लस प्लस 64, यसलाई समाधान गर्ने कति हुन्छ 16 हुन्छ। भनेपछि टिएन भनेको कति छ 32, एनको मान निकाल्नु भन्छ। हामीलाई थाहा छ सूत्र के हो, टिएन बराबर के छ ए प्लस कोष्ठ एन माइनस 1 कोष्ठ भन्दा डी। टिएन भनेको छ 32, ए भनेको -64 प्लस एन माइनस 1 डी भनेको छ 16, यसलाई सँग यो -64 अगाडि के हुन्छ प्लस 64, भनेपछि 32 प्लस 64 बराबर एन माइनस 1 गुणे 16, यो दुईवटा जोड्ने कति हुन्छ 96, यो इन्टु त के हुन्छ भागमा जान्छ 96 बाई भाग 16 इक्वल एन माइनस 1, यो माइनस 1 अगाडि के हुन्छ प्लस हुन्छ, भनेपछि यो भाग गर्ने कति हुन्छ 6, 6 बराबर एन माइनस 1, यो माइनस 1 अगाडि प्लस हुन्छ, भनेपछि एन बराबर कति हुन्छ 6 प्लस 1, त्यो भनेको कति हुन्छ 7, भनेपछि सातौँ पद भयो। अब यसको हामीले सूत्र निकाल्नु पऱ्यो, एसएनको सूत्र के छ त्यो लगाउनु पऱ्यो। भनेपछि हामीलाई थाहा छ सूत्र, या सातौँ पदसँग योगफल एसएन निकाल्नु भनेको छ। अब सातौँ पदको योगफलको सूत्र लगाउँछौँ, एसएन भनेको n by 2 2a plus n minus 1 into d, SN भनेको 7 बाई 2 2 इन्टु ए भनेको छ, ए भनेको -64 प्लस एन भनेको छ 7 माइनस 1, डी भनेको छ, डी भनेको 16, अनि त्यसपछि यसलाई समाधान गरौँ 7 by 2 plus minus minus 2 गुणे 64 128 प्लस 7 माइनस 1 6 गुणे 16 7 बाई 2 माइनस 128 प्लस 6 गुणे 16 96, यसलाई घटायो भने कति हुन्छ -32, यसलाई सल्भ गऱ्यो भने -128 प्लस 96 भनेको -32। अब यसलाई समाधान गरौँ कति हुन्छ यो 2 1 2 2 16, 16 जान्छ यसलाई, अब यो दुईलाई गुणा गर्ने कति हुन्छ -112 हुन्छ। यस हिसाबले हामीले यो क्वेसन पनि सामना गर्न सक्छौँ। ल अब हामी अर्को प्रश्नतिर जाउँ, नम्बर 6। नम्बर 6 मा छ पहिलो 10वटा बिजोड सङ्ख्याको योगफल। बिजोड भनेको के हो, जुन चाहिँ जोडी छैन, जोडी छैन। जस्तै यहाँ के छ 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस 9 प्लस 11 प्लस 13 प्लस 15 प्लस 18 प्लस 19 भनेपछि यो 10वटा सङ्ख्या भयो। यसको हामीलाई योगफल निकाल्नु भनेको छ। भनेपछि पहिलो पद भनेको ए छ जुन चाहिँ 1 भयो, समानान्तर भनेको दोस्रोबाट पहिलो गर्छ 3बाट 1 हटाए 2, र पद सङ्ख्या भनेको कति छ 10वटा। भनेपछि दसौँ पदसँग योगफलको सङ्ख्या योगफल निकाल्नु भनेपछि एस10 भनेको कति निकाल्नु भनेको छ। हाम्रो सूत्र के छ एसएन बराबर के हुन्छ n by 2 2a plus n minus 1 d। अब एस10 भनेको कति हुन्छ एन ठाउँमा 10 राख्छु, 10 बाई 2 2 इन्टु ए भनेको कति छ यहाँ 1 प्लस एन भनेको 10 माइनस 1 डी भनेको कति छ यहाँ 2। यसलाई समाधान गरौँ 10 बाई 2 भनेको कति हुन्छ 5, 2 इन्टु 1 भनेको 2, 10 माइनस 1 भनेको 9 इन्टु 2 फेरि 5, 2 प्लस 9 2 कति 18, 18 प्लस 2 भनेको 20, 5 10 20, त्यो भनेको कति हुन्छ? 100 हुन्छ। यसो चाहिँ हामीले यसको योगफल पनि निकाल्न सक्छौँ। ल अब हामी अर्को प्रश्नतिर जाउँ, जुन चाहिँ 6 नम्बर प्रश्न हो, जुन चाहिँ हामीलाई दिएको छ पहिलो 100सम्मको प्राकृतिक सङ्ख्याको योगफल। भनेपछि हामीलाई यो दिएको छ 1 प्लस 2 प्लस, अब 100सम्म भनेपछि 1देखि 100सम्मको नम्बर लेख्नु पऱ्यो, 1 प्लस 2 प्लस 3 प्लस 100सम्म। भनेपछि यसमा पहिलो पद भनेको सुरुको कति छ? ए 1, समान अन्तर कतिको फरक छ? 2बाट 1 घटाइ कति हुन्छ? 1। यसको पद सङ्ख्या कति हो? 100वटा हुन्छ। 1देखि 100सम्म 100वटा नम्बर हुन्छ, त्यो भयो। 100 पदसम्मको योगफल एक्स 100 निकाल्नु भन्छ, जुन चाहिँ हाम्रो थाहा सूत्र एसएन बराबर के हुन्छ? N by 2 2a plus n minus 1 d। S 100 भनेको के हुन्छ? एनको ठाउँमा 100, 100 बाई 2, 2 इन्टु ए भनेको छ 1 प्लस एन भनेको 100 माइनस 1, डी भनेको छ 1। यसलाई सानो गरौँ, 100 बाई 2 भनेको 50, 2 इन्टु 1 भनेको 2, 100 माइनस 1 99, 99 टाइम्स 1 भनेको 99 नै भयो। यो दुईवटालाई जोड्यो भने कति हुन्छ? 101 हुन्छ। अनि यो दुईवटा गुणा गर्ने कति हुन्छ? 5050, 5050। यही हाम्रो एन्सर हुन्छ। यसै हामीले यो क्वेसन पनि समाधान गर्न सकियो। अब हामी अर्को क्वेसनतिर जाउँ, जुन चाहिँ नम्बर जमा छ 50 देखि 100सम्मको प्राकृतिक सङ्ख्याको योगफल। अघि चाहिँ हामीले के गर्यो? 1 देखि 100सम्मको प्राकृतिक सङ्ख्याको योगफल हेऱ्यो। अब 50 देखि 100सम्मको प्राकृतिक योगफल, प्राकृतिक नम्बरको सङ्ख्याको योगफल कति हुन्छ होला हेरौँ त। भनेपछि हामीले 50, 51, 52 गर्दै गर्दै 100सम्म लेख्नु पर्यो। त्यसमा पहिलो पद भनेको ए भने 50 भइहाल्यो। समानान्तर भनेको योबाट यो 51बाट 50 गरेर त्यो भनेको 1 हुन्छ। र पद सङ्ख्या भनेको हामीले कतिवटा यसमा पद छ त्यसको लागि के गर्नुपर्छ भने यो लास्टबाट पहिलो घटाउँछौँ अनि प्लस 1 जोड्छौँ। जस्तै हामीलाई 1 देखि 10 सम्म कतिवटा सङ्ख्या छ भनेर सोध्यो भने हामीले सिधै यहाँ 1 देखि 10 त गर्न सकियो, सजिलै यसो गर्न। तर यसको सूत्र चाहिँ के हुन्छ? यो 10 माइनस यो गर्छौँ 1 अनि त्यसमा 1 जोड्छौँ, 10बाट 1 9 9 हुन्छ, 9मा 1 जोड कति हुन्छ? 10, 10वटा हुन्छ। त्यसरी बुझ्न सकिन्छ। त्यसै गरी 50 देखि 100सम्म कति हुन्छ? 51वटा हुन्छ। कसरी 51 भयो? योबाट यो घटाउँछ, प्लस 1 गर्दा कति हुन्छ? 51वटा हुन्छ। भनेपछि 51सम्मको योगफल निकाल्नु पऱ्यो 51वटा। भनेपछि हाम्रो थाहा छ सूत्र एसएन भनेको के हुन्छ? N by 2 2a plus n minus 1 d। S 51 भनेको एन भनेको 51 बाई 2, 2 टाइम्स ए भनेको 50 प्लस एन भनेको 51 माइनस 1, डी भनेको छ 1। यसलाई समाधान गरौँ, 51 by 2, 2 times 50 भनेको 100, 51 माइनस 1 भनेको 50 times 1, S 51 51 by 2 times 50 plus times 1 50, 50 plus 100 भनेको 150। यसलाई 2 1 2 2 75ले जान्छ यसलाई। अब यो दुईवटा गुणा गरेर कति हुन्छ? 3825 हुन्छ। यसै गरी हामीले यो प्रश्न पनि समाधान गर्न सकिन्छ। ल अब हामी अर्को प्रश्नतिर जाउँ, जुन चाहिँ 6 नम्बरको प्रश्न छ। 6 नम्बरको प्रश्नमा छ समान्तरीय श्रेणीको पहिलो पद, अन्तिम पद र जम्मा पद योगफलको निम्न अनुसार दिएको छ। यसको आधारमा समान अन्तर पत्ता लगाउनुहोस्। के भनेको छ भने यसमा पहिलो पद दिएको छ, अन्तिम पद पनि दिएको छ र योगफलको सङ्ख्या योगफल पनि दिएको छ। भनेपछि यसको समान अन्तर भनेको डी को मान कति हुन्छ त्यो निकाल्नु भनेको छ। ल कसरी गर्छ भने यसमा पहिलो पद भनेको 1, अन्तिम पद भनेको टिएन भनेको 50 दिएको छ, जम्मा योगफल एसएन भनेको 204 दिएको छ, जम्मा पदको एन भनेको थाहा छैन, अब समान अन्तर पनि थाहा छैन। यो दुईटा निकाल्नुपर्छ। यो ननिकालिकन डी निकाल्न सकिँदैन। त्यसैले हामीलाई थाहा छ सूत्र एसएन बराबर के हुन्छ? N by 2 2a plus n minus 1 into d। अब एन बाई 2 यो 2a लाई हामी के लेख्छौँ? ए प्लस ए प्लस अनि यो छ त्यसै थाहा छ एन बाई 2 यो ए को ए भयो a plus n minus 1 d भनेपछि हामीलाई थाहा छ सूत्र टिएन बराबर के हुन्छ? A plus n minus 1 into d हुन्छ। भनेपछि यो a plus n minus 1 into d छ, यसलाई हामीले के लेख्छौँ? टिएन लेख्छौँ। अब यसमा मान राख्छौँ, एनको मान थाहा छैन हामीलाई, तर एसएनको मान थाहा छ, ए को मान पनि थाहा छ, टिएनको मान पनि थाहा छ, त्यहाँबाट हामीले एनको मान निकाल्न सक्छौँ। ल हेर्नु त यहाँ अब एसएन भनेको n by 2 a plus TN, SN भनेको कति छ? एसएन भनेको 204, n by 2 a plus a भनेको छ 1, टिएन भनेको 50, यो दुईटा राख्छु। अब यहाँ 200 यस्तो क्रसमा यसले यसलाई गुणा गर्छु, 204 गुणे 2 भनेको 408, यहाँ एन भयो 50 प्लस 1 भनेको 51, 51 इन्टु एन भनेको 51 एन, यो 51 अगाडि भने के हुन्छ? भागमा जान्छ, 408 भाग 51 भनेको एनको मान कति आउँछ? 8 आउँछ। तर हामीलाई थाहा छ टिएन बराबर के हुन्छ? A plus n minus 1 into d। टिएनको मान कति छ हामीले दिइसकेको प्रश्नमा 50, अनि इक्वल टु ए भनेको कति छ? ए भनेको 1 प्लस एन भनेको कति छ? यहाँ निक्लिसकेको 8 माइनस 1 इन्टु डी। यसलाई सामना गरौँ, यो प्लस 1लाई अगाडि ल्यायो भने के हुन्छ? माइनस 1, यसलाई यता के हुन्छ? माइनस 1, 50 माइनस 1, 8बाट 1 घटाइ 7, 7 2 50 माइनस 1 भनेको 49, बराबर 70। यो 70 उता के हुन्छ? भागमा जान्छ। 49 भाग 7 इक्वल टु डी। देयरफोर डीको मान कति आयो? 7। भनेपछि यसको समान अन्तर भनेको कति रहेछ? 7 हुन्छ। यसरी हामीले यो प्रश्न पनि गर्न सकिन्छ। ल अब हामी दोस्रो प्रश्नतिर जाउँ। अर्को जुन चाहिँ हाम्रो कुन छ? ख नम्बरको प्रश्न। ख नम्बरको प्रश्नमा छ हाम्रो, यसमा त्यही दिएछ, पहिलो पद दिएको छ, अन्तिम पद दिएको छ र योगफलको सङ्ख्या दिएको छ हामीलाई। भनेपछि यसमा पहिलो पद भनेको ए जुन चाहिँ 60 दिएको छ, 60, टिएन भनेको 20 दिएको छ र योगफलको सङ्ख्या कति छ? 420 दिएको छ। यसमा एनको मान र डीको मान निकाल्नुपर्छ। हामीलाई सूत्र लगाउँछु एसएन बराबर n by 2 A plus TN। एसएनको भनेको 440, 440 बराबर n by 2 2 A plus A भनेको छ 60, टिएन भनेको छ 20। यो अब यो 400 गुणे 2 भने 880, यो 60 प्लस 20 भने 80, 80 गुणे सिएन हुन्छ। यो 80लाई यता ल्यायो भने के हुन्छ? भागमा जान्छ। 880 भाग 80 इक्वल टु एन। त्यसको एनको मान कति आउँछ? 11 आउँछ। भनेपछि यसको अब एनको ठाउँमा 11 आयो भनेपछि डीको मान निकाल्न सक्छ। टिएन बराबर A plus N minus 1 plus D निकाल्छौँ, त्यो लगाउँछौँ। भनेपछि टिएन भनेको कति छ? टिएन भनेको कति दिएको छ हाम्रो? 20, 20 इक्वल टु ए भनेको कति छ? ए भनेको 60 प्लस एन माइनस 1 भनेको एन भनेको कति छ? 11 माइनस 1 भनेको इन्टु डी। अब योसँग 20 भयो, यो 60 यता के हुन्छ? माइनस 60 बराबर 11बाट 1 घटायो भने कति हुन्छ? 10 डी। 20बाट 60 घटायो माइनस 40 बराबर 10 डी। यो 10 उता के हुन्छ? भागमा जान्छ। माइनस 40 भागा 10 बराबर डी। भनेपछि डीको मान कति हुन्छ? माइनसको माइनस 40 भागा 10 भनेको कति हुन्छ? 4 हुन्छ, माइनस 4। भनेपछि समान अन्तर भनेको कति रहेछ? माइनस 4 रहेछ। यसै हामीले यो प्रश्न पनि समाधान गर्न सकिन्छ। ल अब हामी अर्को प्रश्नतिर जाउँ, जुन चाहिँ ग नम्बरको प्रश्न हो। यसमा छ हाम्रो के छ, के के दिएको छ भनेपछि पहिलो पद दिएको छ, अन्तिम पद र जम्मा योगफल अघि जस्तै हो। यसमा पहिलो पद ए भनेको 17, अन्तिम पद टिएन भनेको माइनस 99 बाई 8, जम्मा पदको योगको सङ्ख्या भनेको 407 बाई 16। भनेपछि यसको जम्मा पद सङ्ख्या र समान अन्तर निकाल्नु छ। हाम्रो थाहा छ एसएन भनेको के हुन्छ? N by 2 A plus TN। SN भनेको के हो? 407 बाई 16 बराबर एन बाई 2, ए भनेको चाहिँ 17 प्लस टिएन भनेको चाहिँ माइनस 99 बाई 8। भनेपछि अब के हुन्छ? क्रसमा यसले यसलाई गुणा गर्छ, यसले यसलाई गुणा गर्छ। भनेपछि 400 गुणे 707 गुणे 2 भागा 16 इक्वल टु एन। यहाँ 17 प्लस माइनस माइनस 99 8 400, अब यो 2 1 2 2 8 16 भनेपछि 407 बाई 8 एन। अब यसलाई यसको मस निकाल्छु, यसको मस हुन्छ 8, 17 गुणे 8 भनेको 136 माइनस 99 भनेपछि 407 भागा 8 इक्वल टु एन। यो माइनस गर्नु कति हुन्छ? 37 हुन्छ। यहाँबाट यो 8 र 8 कटिन्छ, 37 एन बराबर 407। यो 37 उता के हुन्छ? भागमा जान्छ। 407 भागा 37 बराबर एन भनेपछि एनको मान कति हुन्छ? 11 हुन्छ। ल 11 आइसक्यो। अब यसको समान अन्तर पनि निकाल्न सकिन्छ। टिएन बराबर के हुन्छ? A plus N minus 1 D। TN भनेको माइनस 99 बाई 8 त्यो दिएकै छ हामीलाई प्रश्नमा। ए को मान पनि 17 दिएकै छ प्रश्नमा। एन भनेको छ अहिले भर्खर निकाल्यो 11, 11 माइनस 1 त्यो भनेको 10 डी। अब यो माइनस 99 8 यो 17 अगाडि के हुन्छ? माइनस हुन्छ। माइनस 99 8 माइनस 17 इक्वल टु यो घटायो भने कति हुन्छ? 10 डी। अब यसमा यसको मस भनेको 8 हुन्छ भने चाहिँ माथि कति भयो? माइनस 99 माइनस 17 गुणे 8 भनेको 136 बराबर 110 10 डी। अब यसलाई यो दुईवटा माइनस माइनस जोड्नुपर्छ। यो र जोडेर कति 235 हुन्छ, तर साइन चाहिँ माइनस नै हुन्छ। भागा 8 बराबर 10 डी। अब यो यसलाई यो 10 डी यसमा गुणा गर्छ, 8 गुणे 10 भनेको 80, देयरफोर डीको मान कति हुन्छ? 235 बाई 80 हुन्छ। अब यसलाई काट्यो भने कति हुन्छ? 47 बाई 16 हुन्छ। यसमा यसको समान अन्तर भनेको कति रहेछ? माइनस 47 बाई 16 रहेछ। यसलाई हामीले प्रश्न पनि समाधान गर्न सकिन्छ। ल अब हामी अर्को प्रश्नतिर जाउँ, जुन चाहिँ छ नम्बर 7 को। नम्बर 7मा छ समान्तर श्रेणीको समान अन्तर, पदको सङ्ख्या र जम्मा पदको योगफल निम्नानुसार दिएको छ। पहिलो पदको यसको के के दिएको छ भने समान अन्तर दिएको छ, पदको सङ्ख्या दिएको छ र जम्मा पदको योगफल दिएको छ भने यसको पहिलो पद भनेको एक को मान कति हो त्यो निकाल्नु भनेको छ। ल हेर्नु त, समान अन्तर डी भनेको माइनस 3 दिएको छ, पदको सङ्ख्या एन भनेको 10 दिएको छ, जम्मा एक पदको सङ्ख्या एसएम भनेको 325 दिएको छ भने एक मान कति निकाल्नुपर्छ? हामीलाई थाहा छ सूत्र के हो, एसएम बराबर n by 2 2a plus n minus 1 into D। SM भनेको छ 325, एन भनेको छ 10, 10 भाग 2, 2 into A, 2a by plus N भनेको छ 10, 10 माइनस 1, डी भनेको छ माइनस 3 भन्दा भयो। अब त्यो यसलाई समाधान गरौँ। अब 325 बराबर 10 बाई 2 भनेको 5, 2a plus 10 minus 1 भनेको 9 इन्टु माइनस 3। अब यसपछि के भन्ने भयो? 300 यो 5 उता के हुन्छ? भागमा जान्छ। 325 भाग 5 equal to 2a plus minus minus 9 3 27, यो भाग 65 माइनस प्लस माइनस 27 के हुन्छ प्लस 27 बराबर 2a। यो दुईटा जोड्ने कति हुन्छ 92, यो 2 उता के हुन्छ यो भाग हुन्छ 92 भाग 2 बराबर ए, ए बराबर कति हुन्छ 46 हुन्छ। त्यसैले पहिलो पद भनेको कति आउँछ 46 आउँछ। यसै गरी हामीले प्रश्न नम्बर यो क पनि गर्यो। अब हामी प्रश्न नम्बर ख तिर जाउँ। प्रश्न नम्बर खमा छ समान अन्तर दिएको छ 9, पदको सङ्ख्या पनि 9 दिएछ र जम्मा पदको योगफल भनेको 108 दिएको छ, त्यही नै लेखेँ हामीले यहाँ। अब हामीले पहिलो पद निकाल्नु, त्यसको लागि हामीले योगफलको सूत्र लगाउँछौँ। एसएन बराबर n by 2 2a plus n minus 1 into d। SN भनेको छ 108 बराबर एन भनेको छ 9 भाग 2 2a plus an भनेको छ 9 माइनस 1 डी भनेको छ 9। एक सय यो 2 उता जान्छ गुणाङ्क हुन्छ 108 गुणे 2 बराबर 9 2a plus 9 minus 1 भनेको 8 गुणे 9 108 गुणे 2 भनेको 216 9 2a plus 8 9 कति हुन्छ 72, यो 72 भयो। अब 9लाई अगाडि ल्यायो भने के हुन्छ भागमा जान्छ, 216 भाग 9 बराबर 2a plus यहाँबाट 2 कमन आउँछ अनि के बाँकी हुन्छ ए प्लस 36। अब यो 2 अब यो के हुन्छ यो भाग कति हुन्छ 24 हुन्छ बराबर 2a plus 36, यो 2 त फेरि यो के हुन्छ भागमा जान्छ 24 भाग 2 बराबर ए प्लस 36, 24 भाग 2 भने 12 बराबर ए प्लस 36। अब के हुन्छ 12 यो 36 उता के हुन्छ माइनस हुन्छ, भनेपछि 12 माइनस 36 बराबर ए, भनेपछि ए को मान कति आउँछ माइनस 24 हुन्छ। भनेपछि देयरफोर पहिलो पद भनेको रहेछ माइनस 24 रहेछ। यसै गरी हामीले प्रश्न पनि गर्न सकियो। ल त्यसै गरी अब यो भिडियोको अन्तिम प्रश्न जुन चाहिँ ग नम्बरको छ, ग नम्बरमा छ यसको समान अन्तर दिएको छ 3, पदको सङ्ख्या दिएको छ 10 र जम्मा योगफलको दिएको छ 155। त्यही नै लेख्यो यहाँ नजिक। समानान्तर भनेको डी जुन चाहिँ 3 दिएछ, पदको सङ्ख्या भनेको एन जुन चाहिँ 10 दिएछ, जम्मा पदको सङ्ख्या योगफल भनेको एसएन जुन 155 दिएछ। हामीलाई थाहा छ पहिलो पद निकाल्नु भनेको छ, हामीलाई थाहा सूत्र के एसएन बराबर n by 2 2a plus n minus 1 into d हुन्छ। ल अब यसपछि अब एसएन को मान कति छ 155 बराबर n by 2 2 n भनेको छ 10, 10 भाग 2 2a plus an भनेको छ 10 माइनस 1 डी भनेको छ 3। अब यो 155 10 बाई 2 ले 5 हुन्छ, 2a plus यो 10बाट 1 घटायो कति हुन्छ 9 हुन्छ गुणे 3। अब यसपछि यो 5 उता गयो भने के हुन्छ भागमा जान्छ, 155 भाग 5 2a plus 9 त्यहाँ कति हुन्छ 27, भनेपछि 155 भाग 5 बराबर 2a plus 27। अब यसलाई भाग गऱ्यो भने 155लाई 5ले भाग गऱ्यो भने कति हुन्छ 31 हुन्छ बराबर 2a plus 27। अब यो 27लाई 11 दिएर हुन्छ भनेपछि 31बाट 27 गर्नुहुन्छ यो प्लस यसलाई के हुन्छ माइनस हुन्छ, 31 माइनस 27 बराबर 2a, 31बाट 27 कति हुन्छ 4 हुन्छ बराबर 2a। यो 2 त के हुन्छ भागमा जान्छ 4 बाई 2 बराबर ए, भनेपछि एक मान कति हुन्छ 2 हुन्छ, भनेपछि पहिलो पद भनेको कति रहेछ 2 रहेछ। यसरी हामीले क्वेसन पनि सल्भ गर्न सकियो। ल आजको भिडियोमा हामीले प्रश्न नम्बर 5 देखि प्रश्न नम्बर 5 को गर्यो, त्यसै गरी प्रश्न नम्बर 6 को एउटा दुईटा तिनवटा प्रश्न गर्यो र प्रश्न नम्बर 7 को एउटा दुईटा तिनवटा, ल यो तिनवटा पनि गर्यो। र यस प्रकारले हामीले यो अभ्यास 6.1 को पहिलो योभन्दा लास्ट भिडियोमा 4 सम्म गरेको थियो। आजको भिडियोमा प्रश्न नम्बर 5, 6 र 7 गर्यो, यो तिनवटा प्रश्न गर्यो र बाँकी भएको प्रश्नहरू हामी अघिल्लो भाग अर्को भागमा ल्याउनेछौँ, नेक्स्ट पार्टमा ल्याउनेछौँ। र यदि कुनै डाउट कुनै क्वेसन सोध्नु परेमा हामीले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वाट्सएपमा पनि मेसेज गरेर सोध्न सक्नुहुन्छ। Thank you for subscribe our channel. Thank you for watching it. Stay tuned to our channel for more upcoming videos. Thank you.